यो कालो कालोहरू यो होइन, यो चोप्नु आउँदै गरेकोहरू
दिमाग करोस् है।
तपाईँहरू पनि बाँडेर खानु होला र।
खाउन भरे राले हुन्छ फेरि।
म यहीँ ल्याउँछु राल पुस्नु तपाईँकोमा। लु यति नै।
हेलो एभ्रिवान, हेर्नु न आज घाम कस्तो टक्क लागिरहेछ, माथितिर चाहिँ हुस्सो लागिरहेछ, माथि चाहिँ एकदमै शीतल छ। अनि यो चाहिँ ठ्याक्कै धोबेनीतिर हो, धोबेनी यो अर्को ग्राउन्ड खनेको रहेछ, स्कुलको ग्राउन्ड। अनि म चाहिँ यसो हिँडिरहेको छु क्या, शीतल भइरहेछ, घाम चाहिँ अलिअलि हल्का लागिरहेछ, माथितिर चाहिँ त्यही हुस्सो लागिरहेछ। हेलो नमस्ते सेवा साथीहरू, फेरि पनि आज न्यू डे न्यू मेरो ब्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। म चाहिँ अहिले यहाँ ग्राउन्डको वरिपरि यता उता हिँडिरहेको छु, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ कस्तो राम्रो शीतल हरियाली वातावरण होइन साथीहरू। यता माथि चाहिँ गाउँै गाउँ छ, यो पनि स्कुलकै ग्राउन्ड हो, खन्नु भएको रहेछ। त्यतिकै नानीमा ल्याएर यस्तोहरूलाई पनि फेरि नि खन्नु मन लाग्दैछ हो,
ढली जानु मन लाग्दैछ। यता र यता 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 हेर्दाखेरि यता ढली जानु खोज्छु।
ढली जानु।
अब ढले यता आउँदाखेरि यता ढली जानु खोज्छु भने।
के भनेको त्यस्तो ढली जानु के हो? नहल्लाउँदै हल्लिनु ढल्न मन लाग्दैछ, जता ए जहाँ सुत्न देख्ने ए सुत्ने ठाउँ जहाँ छ त्यही सुत्न मन लाग्दैछ भनेको
यता जाँदाखेरि यता ढल्दैछु भनेको।
हो र?
यता पछाडि ढल्छु भनेको क्या।
के भएको त नि त्यसरी?
यहाँ यसलाई यहाँ देख्दाखेरि यता जानु खोज्छु क्या।
ए चामलहरू यो बोरा बोरामा दुई बोरा केलाइसकेको, अनि यति केलाइदिइसक्यो। अब यहाँ अझै छ, अनि उहाँ पर अझै छ। मैले चाहिँ चामल केलाएको 3 दिन भइसक्यो साथीहरू, यति धेरै यति धेरै। अनि फेरि मैले सरासर केलाएको छैन कि, एकछिन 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 केलाएको, त्यही भएर। अनि यो चामलमा चाहिँ फेरि कस्तो उयो छ क्या साथीहरू, मसिनोहरू टिप्नुपर्ने क्या, यस्तो यस्तो कालो कालोहरू छ, त्यही भएर। अनि ढुङ्गा पनि त्यस्तै छ, अनि त्यो के अरे झारपातको त्यो डन्ठीहरू त्यस्तै छ क्या, अनि यस्तो यस्तो ढुङ्गाहरू छ, अनि त्यही भएर अनि ढिलो भएको। अनि मैले चाहिँ चामल केलाउँदा केलाउँदा अब चाहिँ अन्तिम अन्तिम हुन लागिसक्यो साथीहरू। अनि बहिनी चाहिँ अलि नसक्ने भएर मैले चाहिँ चामल केलाउन आएको। यस्तोहरूले चाहिँ हाई अरे बोल न, खै हाई भन न। फर्सीको मुन्टा गाउँ भनेको गाउँ नै हो कि साथीहरू, कस्तो राम्रो राम्रो छ। हामी चाहिँ आज दिदीबहिनी दुईजना चाहिँ सब्जी टिप्दै होइन, सब्जीहरू भ्याउँदै, अनि बहिनीले चाहिँ यता फर्सीको मुन्टा फेरि टिप्ने भनेर टिपिरहेछ।
बहिनीको घरमा आएको भन्नु न।
अनि यहाँ चाहिँ अहिले उनीहरू बस्दैन, यो पनि बहिनीकै घर हो। अनि यता चाहिँ गुवाली छ, यहाँ चाहिँ अरू बस्नुहुन्छ। अहिले चाहिँ तल बजार धोबेनमा बस्छन् यिनीहरू चाहिँ, बहिनीहरू चाहिँ। अनि यहाँ माथि आएको आज सब्जीहरू टिप्न। हेर्नु त कस्तो राम्रो मुन्टाहरू, हेर्नु न गाइस, यति सानोमा पनि यति धेरै फलेको आप्ल त रम्म कस्तो दामी। अब असार लाग्यो, धानको बियारो हेर्न सक्नुहुनेछ। अलि बिस्तारै चढ्यो फेरि लडिन्ला नि, चाहिँ अलि मजाले पक्रेर
तल्लो घरमा सबिता दिदीलाई दिनुपर्छ नि अलिअलि।
हो त्यो बोक्ने, लड्छ होला यो, डर पो लाग्छ हौ म त।
छिटो बी टिप्नु, म त टिप्दिनँ, अल्छी लाग्दैछ। यो तल यिनीहरूले खान्छ बाँडेर। खोइ यहाँ समाउनु आउनु न, म खिच्छु।
दिदी समाउनु त।
एकछिन है यहाँ
हो त्यो उसको हात गल्छ अहिले। लु जानु त।
गरम ठुलो छ,
गरम छ है।
आमामा यहाँ हेर कटहर गरम रहेछ नि त नि। ला बोरा चाहिँ के हो यो यस्तो? ल यता पनि छ,
अब अर्को।
यहाँ पनि यो चाहिँ छिपेको छ होला बरु। अब चाहिँ त्यता कटहर टिपिसकेर हामी चाहिँ मेरो बहिनीले चाहिँ अलिक कलिलो कलिलो टिपे। तपाईँहरूलाई मनपर्छ यो यस्तो? मलाई चाहिँ मनपर्छ क्या। ए यसलाई चाहिँ फरफर भुटेर खाने हो क्या साथीहरू।
कति साह्रो उयो देखेको छैन क्या ऊ त्यहाँको उयोहरूले।
कसले
म
कुन
मको चिना दिशा चाहिँ पुग्दैन कि।
बीज टिपिसक्यौँ साथीहरू, हेर्न सक्नुहुनेछ। कसले चिन्नुहुन्छ यो फल सब्जी? हामीले चाहिँ यति लगेको दुईजना मात्र हो नि त हामी खाने, त्यही भएर अब गयौँ कटहर लिएर हामी चाहिँ। के गर्नु हिजो आज त जताततै आपे आप आपे आप देख्न सक्नुहुनेछ। खाइयो पनि आप टिप्नेहरू। यहाँ दिदी चाहिँ टिपेर झर्दै हुनुहुन्छ भर्याङमा मजाले। ओ आमामामा आप त बज्यू आइसा झन्डै त्यता क्यामेरा तेर्साइदिएको म त। माइली दिदी त आऊ भो पो लुगा खै कति भयो बज्यू हेरौँ। कस्तो मजाले बोटमै पाएको क्या साथीहरू बज्यूहरूको।
निशानलाई चढ्नु लाउनु पर्दैन बोजू, त्यो बास भएको मान्छे ऊ त्यहाँ तपाईँको पूजा गर्ने भित्र जानु त।
खाऊ, टिपेर पाकेको छ होला।
ऊ त्यहाँ भो, त्यहाँ पस्नु डर लाग्छ म त।
हुन्छ त्यो त हुन्छ भनेर
अँ
भरे हात बाङ्गी जान्छ होला नि त।
केही हुँदैन माइली दिदी।
खाऊ खाऊ।
आप हेर्नु त, किन्यौ भने कति महँगो पर्छ।
आमा म त डर लाग्छ।
कस्तो राम्रो राम्रो छ, यस्तो छ मिठो,
खै झोला थाहा पाउन।
भुँडी दुखोस् न यहाँ दिनु।
दुख्दैन है भुँडी त।
कुन पो तिमीले अघि टिपेको
ए यिनीहरू यो कालो कालोहरू यो होइन, यो चोप्नु आउँदै गरेकोहरू
दिमाग करोस् है।
बोजूले कराउँदैन बोजूले।
अमिलो अमिलो त खाऊ। यो त अहिले झरेको है,
लु भयो, तपाईँहरू पनि बाँडेर खानु होला ल।
खाऊ न, भरे राले हुन्छ फेरि।
म यहीँ ल्याउँछु राल पुस्नु तपाईँकोमा। लु यति नै। आमामा म यति भए त म अघाइहालेँ नि बोजू, भोलि पर्सि फ्रिजमा राख्दै खाँदै।
ए सानो त गयो पो रहेछ।
साने गयो है बोजू,
खाप्से युङ्गाङ नि लोना। आज मछेले के सर खाएको
के खाइहालौँ न, के थिचिएको त बोक्नु हो।
मै झोला भइसक्यो। माइली दिदीले चाहिँ थपिदिएको दिएकै गर्नुभएको अरे।
ऊ निशानेलाई लगिदिनु पऱ्यो
लगिदिनु लगिदिनु।
त्यो दोकान रहेछ कि।